नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले स्थानीय तहको कार्यकाल सकिनु अगावै निर्वाचन गर्ने प्रावधानसहित स्थानीय निकाय निर्वाचन सम्बन्धी विधेयकमा सहमति जुटाएको छ। संविधानले गाउँ र नगरसभाको कार्यकाल 5 वर्षको तोके पनि स्थानीय निकाय एक दिन पनि रिक्त नहोस् भन्नका लागि कार्यकाल सकिनु अगावै चुनावको प्रबन्ध मिलाउने व्यवस्था ऐनमा राख्न लागि हो। सिंहदरबारमा जारी बैठकमा दुई वा सो भन्दा बढी दल मिलेर एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा जान सक्ने निर्वाचन आयोगको सुझाव उपसमितिले अस्वीकार गरेको एमाले सांसद रामेश्वर फुयालले जानकारी दिनुभयो। राजनैतिक दल सम्बन्धी अर्को विधेयकमा थ्रेसहोल्डको व्यवस्थालाई लिएर विवाद कायमै छ। यसैबीच उपसमितिले आजबाट राजनैतिक दल सम्बन्धी, स्थानीय तहको निर्वाचन सम्बन्धी र निर्वाचन कसुर तथा सजाय सम्बन्धी तीनवटै विधेयकमा दफावार छलफल थालेको छ। विधेयकमाथि परेका संशोधनबारे त्यसपछि छलफल गरिने कंग्रेस सांसद रामकृष्ण यादवले जानकारी दिनुभयो। संसदमा पेश हुन बाँकी तीनवटै विधेयकमा सहमति जुटाउँदै उपसमितिले भोलि बस्ने समितिको पूर्ण बैठकमा प्रतिवेदन बुझाउने तयारी गरेको हो। भोलि नै बस्ने व्यवस्थापिका संसद बैठकमा ती विधेयक प्रतिवेदनसहित पेश गर्ने तयारी राज्य व्यवस्था समितिको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले निकट भविष्यमा हुने सबै तहको निर्वाचनका लागि तयार रहन सशस्त्र प्रहरीलाई निर्देशन दिनुभएको छ। पोखराको लामापाटन स्थित बलको तालिम महाविद्यालयमा सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रधानमन्त्री दाहालले नयाँ संविधान जारी भई कार्यान्वयनको चरणमा रहेको भन्दै निकट भविष्यमा हुने स्थानीय तह, प्रदेश र संसदीय निर्वाचनको लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभयो। उहाँले हाल देश संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको सन्दर्भमा विधिको शासनको मूल मर्मलाई आत्मसात गर्दै कानूनको कार्यान्वयनमा थप चनाखो र होसियार रहेर काम गर्नुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। दाहालले मानव अधिकार र अन्तर्राष्ट्रिय मानवीय कानूनको परिधिभित्र रहेर शान्ति सुरक्षा कायम र विपद व्यवस्थापनमा सशस्त्र प्रहरीले खेलेको प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आन्तरिक सुरक्षा, सीमा सुरक्षा र अपराध नियन्त्रणमा सशस्त्र प्रहरीले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। 54 साताको सैद्धान्तिक तथा व्यावहारिक तालिमपछि सशस्त्र प्रहरीका 25 निरीक्षक दीक्षित भएका छन्। व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिले ललितपुरमा सञ्चालित खानीको अध्ययन गर्न कार्यदल बनाउने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले ललितपुरका विभिन्न स्थानमा सञ्चालित ढुङ्गा माटो र गिट्टी खानीको अध्ययन गर्न विज्ञ सम्मिलित कार्यदल बनाउने निर्णय गरेको हो। कार्यदलमा रहने सदस्यको नाम भने पछि तय गरिने समिति सभापति जनकराज चौधरीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एक साताभित्रै पार्टीका रिक्त पदाधिकारी मनोनयन गर्ने बताउनु भएको छ। दाङको तुलसीपुरमा आज संचारकर्मीसँग सभापति देउवाले लामो समयसम्म पदाधिकारी चयन र विभाग गठन नभएको गुनासो आएको भन्दै तत्काल सो काम सम्पन्न गर्ने बताउनुभयो। दाङको चौखारीमा हिजो आयोजित माघी महोत्सवमा खुमबहादुर खड्का पक्षधरले नाराबाजी गरेपछि सभापति देउवाले आज पदाधिकारी मनोनयनबारे बोल्नु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग 1,50,000 रुपैयाँ घुस लिएको अभियोगमा ललितपुरको टिकाथली नापी कार्यालयका अधिकृत प्रेमचन्द्र झा विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनले जग्गा हालसाबिक गर्ने प्रयोजनका लागि विभिन्न बहानामा सेवाग्राहीसँग घुस लिएको अख्तियारले जनाएको छ। उजुरीका आधारमा उनलाई घुस लिएको अवस्थामा नियन्त्रणमा लिएको पनि अख्तियारको भनाइ छ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।